म पुरा स्ट्रङ छु, त्यसको नेपालीमा भन्नुहोस्।
नेपालीमा माइन्ड फ्रीलाई के भन्छ?
Mind free.
अँ।
फिल्मलाई के भन्छ नेपालीबाट? फिल्म। इङ्ग्लिस हिन्दी आउनु भएन। My daily routine, त्यसको नेपालीमा भन। हेलो एभ्रिवान, नमस्ते, फेपुलो and welcome to my channel. आज चाहिँ म तपाईँहरूलाई यो कामहरू केही देखाउँदिनँ। आज चाहिँ म अलिकति नयाँ ट्राई गर्दैछु, कस्तो हुन्छ तपाईँहरू बताउनुहोस् ल कमेन्टमा। आज चाहिँ दिदीहरूलाई भित्र गएर म एक दुईवटा वर्डहरू म इङ्ग्लिसबाट सोध्छु, दिदीहरूले मलाई नेपालीबाट एन्सर दिनुहुन्छ। दिदीहरूले चाहिँ शुद्ध नेपालीमा एन्सर दिनुपर्छ। अनि तपाईँहरूलाई पनि सोध्छु म एक दुईवटा क्वेसन, तपाईँहरू पनि एन्सर दिनुहोस् ल कमेन्टमा। नो चिटिङ है, चिटिङ गर्नु पाउँदैन, तपाईँहरू गुगल गर्नु पाउँदैन, एकदम जो माइन्डमा आउँछ त्यही भन्नुहोस् हाम्रो दिदीहरूले जस्तो ल। मलाई पुरा टेन्सन भइरहेको छ, त्यसको नेपाली भन्नुहोस्। हिन्दी आउनु भएन, इङ्ग्लिस आउनु भएन, त्यसको शुद्ध नेपालीमा एन्सर दिनुहोस् मलाई।
मलाई पुरा टेन्सन भएछ।
त्यसको नेपालीमा के हुन्छ शुद्ध नेपाली?
म पुरा निराश छु।
निराश त स्याड भयो नि, मलाई पुरा टेन्सन भइरहेको छ।
टेन्सन भन्नु टेन्सन पिर परेको छ।
गुड भयो।
मलाई पुरा पिर परेको। इङ्ग्लिसमा बेसी पढाइ भएर नि पिर भन्नै आएन, टेन्सन नेपाली नै बिर्सेछु हौ।
नेपाली नै बिर्स्यो है। के भन्छ, अङ्ग्रेजीको बच्चा नेपालीमा कच्चा, त्यही हो। उतापट्टि दिदीहरूलाई छ।
भेरी भेरी फन्नी।
दिदी, म पुरा बिजी छु, शुद्ध नेपालीमा भन्नुहोस्। म पुरा बिजी छु कसरी भन्नुहुन्छ? इङ्ग्लिस हिन्दी आउनु भएन।
पुरा बिजी छु। पुरा बिजी छु नेपालीबाट शुद्ध।
म पुरा बिजी छु।
म पुरा बिजी छु। म व्यस्त छु।
म पुरा हतारमा छु।
हतार त त्यो त अब उयसमा भयो, बिजी छु हुन्छ, बिजी।
म काम गर्दैछु।
व्यस्त, म काम गर्दैछु होला।
त्यो त म पुरा व्यस्त छु।
व्यस्त। म व्यस्त छु।
यो त हिन्दीबाट भयो व्यस्त त।
व्यस्त हिन्दी हो,
वर्तमान व्यस्त আছে भन्दैन फोन गर्दा।
नेपाली भन्नु त्यसमा।
व्यस्त भनेपछि
कमेन्टमा भन्छ होला नि त।
व्यस्तको त अन्त आएन त फेरि अरू बिजी छु।
व्यस्तै भन।
बिजी, मलाई त व्यस्तै छु।
ओके, तपाईँलाई एउटा सोध्छु अब, यहाँ आउनु। तपाईँलाई सजिलो सोध्छु, बेडसिटलाई के भन्छ इङ्ग्लिसमा? होइन, नेपालीमा बेडसिट।
बेडसिटलाई पलङ च्यादर।
मलाई सोध्ने नि यो।
सजिलो, त्यो त सजिलो। म उतापट्टि सोधेर आउँछ।
मलाई सोधेको भए म भन्थेँ नि।
स्कुललाई नेपालीबाट के भन्छ?
सुन्न नेपालीबाट
स्कुललाई।
स्कुललाई जानिनँ त्यो त।
विद्यालय। ए।
My daily routine, त्यसको नेपालीमा भन।
मेरो डेलीको काम।
ल, डेली किन लगाइस्?
होइन होइन।
डेली त इङ्ग्लिस आयो।
इङ्ग्लिस भयो।
ओके।
My daily routine चाहिँ नेपाली शुद्ध।
शुद्ध नेपाली।
मेरो जहिलेको काम। रुटिन त काम।
काम भनेको वर्क हो।
कसको कस
म दिनदिनै काम गरिरहेको छु भनिदेऊ न ल।
आन्सरै हुँदैन रहेछ।
अह, काम भनेको वर्क भयो।
त्यो होइन, अर्कै भन्नु पर्यो।
अनि
ल, क्रस क्वेसन।
डेली रुटिन भनेको मतलब नै।
दिदी, तपाईँलाई एउटा क्वेसन सोध्छु, म इङ्ग्लिसबाट सोध्छु, त्यसको नेपालीमा दिनुपर्छ ल तपाईँले।
थाहा छैन होला है मलाई।
अबि म पुरा स्ट्रङ छु, त्यसको नेपालीमा भन्नुहोस्।
म पुरा स्ट्रङ छु।
इङ्ग्लिस र हिन्दी आउनु भएन, नेपालीमा।
म पुरा ताकतविलो छु।
Very good. गएँ म उतापट्टि।
के भन्दैछ?
दिदी, फिल्मलाई के भन्छ नेपालीबाट? फिल्म। इङ्ग्लिस हिन्दी आउनु भएन।
इङ्ग्लिस हिन्दी आउनु भएन।
नेपाली, शुद्ध नेपालीमा फिल्म, जो पिक्चर चल्छ नि फिल्म। अह भन्नु के भन्छ?
लुते
के भन्छ त?
फिल्म लुते।
म भन्छु, मलाई थाहा छ।
छिटो न दिदी।
आहा, आएन।
ला, यस, चलचित्र भन्छ।
चलचित्र। ए, मलाई बिर्सेछु, त्यो दिमागै आएन।
कसैलाई नेपाली थाहा छैन बेसी जस्तो। अब सेकेन्ड, स्कुललाई के भन्छ नेपालीमा?
पाठशाला।
पाठशाला भन्छ त है। ठिकै हो, विद्यालय पनि भन्छ।
विद्यालय भन्छ, पाठशाला पनि भन्छ।
राइट, गुड।
एउटा भाइ।
लु डोमा, अब म तिमीलाई सोध्दैछु, नेपालीमा माइन्ड फ्रीलाई के भन्छ?
माइन्ड फ्री,
अँ।
फ्री स्वतन्त्र, माइन्ड दिमाग स्वतन्त्र हो, दिमाग स्वतन्त्र।
होइन होला।
माइन्ड भनेको दिमाग भयो, फ्रीलाई स्वतन्त्र।
ओ।
ठिकै हो।
ओके, म गुगल गर्छु है त अहिले।
ओके दिदी, म तपाईँलाई इङ्ग्लिसबाट सोध्छु, तपाईँ मलाई नेपालीमा एन्सर दिनुहोस् ल।
ल।
इङ्ग्लिसबाट डेली my routine, त्यसलाई नेपालीबाट के भन्छ?
सधैँको।
सधैँको।
डेली my routine, त्यसलाई चाहिँ नेपालीमा के भन्छ?
सधैँको रुटिनलाई के भन्छ?
के भन्छ? ल, दुईजनाले जानेन। यसको एन्सर चाहिँ तपाईँहरू दिनु होला साथी हो। फाइनलीलाई के भन्छ? त्यो त इङ्ग्लिस वर्ड भयो।
मलाई त याद भएन।
याद भएन? सो देख्नुभयो होला तपाईँहरूले, दिदीहरूले एक दुईवटा चाहिँ दिनुभएन एन्सर, अरू सबै एन्सर दिनुभयो। अनि तपाईँहरू पनि दुईवटा क्वेसनको एन्सर दिनुहोस् ल मलाई। म यहाँ मुनि लेखेर दिन्छु, त्यहाँ पढेर एन्सर दिनुहोस्। नो चिटिङ, तपाईँहरू गुगल गर्नु पाउनुहुन्न है, गुगल नगरिकन भन्नुहोस्। अनि तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। Okay, thank you for watching, bye bye. फेरि भोलि भेटौँ ल अर्को भ्लगमा। अनि नो चिटिङ, तपाईँहरू एन्सर दिनुहोस् ल, मुनि कमेन्ट गर्नुहोस्। बाई।